येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरुलाई स्वागत गर्दछु। परमेश्वरसँग विश्वासको हतियार लिएर अगाडि बढ्ने समयमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमप्रभुको अनुग्रह निगाह अपरम्पार भएको कारण परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई तपाई र मेरो निम्ति पठाउनु भयो र आज तपाई र म परमेश्वरको नजिक यसरी वचनबाट दिनौँ हुन पाएका छौँ। परमेश्वरले हामीलाई प्रेममा राख्नु भएको छ। एक अर्काको निम्ति प्रार्थना गर्ने, एक अर्काको निम्ति चिन्ता गर्ने र एक अर्काको निम्ति परमेश्वरको अनुग्रह र प्रेम देखाउने मौका दिनुभएको छ। र यही क्रममा आज पनि पवित्र आत्माले जुन वचन दिनुभएको छ त्यो वचनबाट तपाईहरुलाई उत्साह दिनको लागि, त्यो वचनबाट परमेश्वरको निगाह तपाईको जीवनमा कति छ भन्ने कुरा बुझाउनको निम्ति म यहाँ आएको छु। परमेश्वरको वचनले हामीलाई सधैँ शान्ति दिन्छ। मैले आफूले भन्नुपर्दा जब मेरो जीवनमा एकदमै मलाई दुःख भएको अवस्थामा परमेश्वरको वचनले मेरो हृदयमा एउटा शीतल त्यो हावा, शीतल एउटा पानीको काम गर्छ। जब मलाई कुनै पनि कुरामा फिक्री हुन्छ, परमेश्वरको वचन पढ्छु अनि त्यहाँनिर मेरो हृदयलाई एकदमै शान्ति भएको महसुस मैले गर्छु। के तपाईँ आज तपाईँको जीवनमा पनि दुःखमा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ? तपाईँले यो तीनवटा काम गर्न जरुरी छ। म परमेश्वरको वचन पढेर तपाईँलाई यो कुरा बुझाउने छु कि जब हामी दुःखमा हुन्छौँ हामीले के गर्नु जरुरी छ। भजन सङ्ग्रह 34 को 4, 5, 6 पद पढेर म तपाईहरुलाई सुनाउने छु र दुःखमा परेको बेलामा के गर्नुपर्छ भन्ने कुरा पनि परमेश्वरको यो वचनले तपाईलाई सिकाउनेछ। तपाईँ हो, हामीहरू सबैजना धेरै अवस्थामा दुःखमा हुन्छौँ, दुःखबाट गएका हुन्छौँ, तर दुःख पर्दा के गर्ने हो भन्ने कुरा थाहा पाउँदैनौँ। चिन्ता गर्ने, फिक्री गर्ने र त्यसको बारेमा सोचिरहने हामीले काम गर्छौँ। तर यो वचनले जब मैले पढ्दै थिएँ, पवित्र आत्माले मलाई भन्नुभयो कि दुःखको बेलामा यो यो कुरा गर्न जरुरी छ। धेरै पटक हामीले थाहा नपाएर हाम्रो जीवनमा त्यही कुरालाई सोचेर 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 एङ्जाइटी जस्ता रोगहरू, हताशपनका रोगहरू हामी विश्वासीहरूको जीवनमा आउन सक्छ। त्यसैले आज परमप्रभु पवित्र आत्माले सिकाउन खोज्नु भएको कुरालाई एकदमै ध्यान दिएर तपाईँले आफ्नो जीवनमा लागू गर्नुहोला। परमेश्वरको यो वचनले आशिष दिनेछ। 4 पदमा यसरी परमेश्वरको वचनमा लेखिएको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। मैले तीनवटा पद पढेँ र तीनवटा कुरा यहाँबाट बुझ्ने मैले मौका पाएँ। जब हामी दुःखमा हुन्छौँ त्यो बेलामा पहिलो नम्बरको कुरा हो हामीले परमेश्वरलाई खोज्नुपर्छ। के भनेको छ थाहा छ यहाँ पदमा, मैले परमप्रभुलाई खोजेँ अनि उहाँले मलाई जवाफ दिनुभयो। जब परमेश्वरलाई तपाईँले खोज्नुहुन्छ नि अनि परमेश्वरले जवाफ दिनुहुन्छ। दुःखको बेलामा तपाईँले चिन्ता गर्ने, फिक्री गर्ने, त्यसको बारेमा सोचिरहने होइन, तर परमेश्वरलाई खोज्न जरुरी छ। यहाँ राजा दाउदले यो कुरा लेख्नु भएको छ, मैले परमप्रभुलाई खोजेँ अनि परमेश्वरले मलाई जवाफ दिनुभयो। तपाईँले पनि परमप्रभुलाई खोज्नुहोस्। जब तपाईँलाई दुःख आउँछ, मैले यो भन्न खोजेको होइन कि सुखको बेलामा परमप्रभुलाई नखोज्ने, तर दुःखको बेलामा धेरै पटक मानिसहरूले के गर्छौँ भने हामीले दुःख पर्दा त्यसको बारेमा चिन्ता गर्ने, फिक्री गर्ने अनि अरू सबै कुरा खोज्ने तर परमेश्वरलाई नखोज्ने, अरू सबै उपाय खोज्ने तर परमेश्वरलाई नखोज्ने। यही कुरा मैले बताउँदैछु। सबैभन्दा पहिलो कुरा हामीले परमेश्वरलाई खोज्न जरुरी छ। अरू उपाय परमप्रभुले त्यो बेलामा दिनुहुनेछ जब तपाईँले परमेश्वरलाई खोज्नुहुनेछ। उहाँले अगुवाई गर्नुहुनेछ, उहाँले बाटोहरू मिलाइदिनुहुनेछ, उहाँले अगाडिको त्यो पथलाई सजिलो बनाइदिनुहुनेछ। बुझ्दै हुनुहुन्छ? परमप्रभुलाई खोज्न जरुरी छ। दोस्रो नम्बरको कुरा, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। तपाईँले जब परमप्रभुतिर हेर्नुहुन्छ त्यतिखेर तपाईँको परिस्थितिलाई परमेश्वरले बदल्नुहुन्छ। परिस्थितिलाई होइन तर परमेश्वरलाई हेर्न जरुरी छ भन्ने कुरा मैले तपाईँलाई वचनबाट धेरै पटक यो कुरा बताएको छु। परमप्रभुलाई हेर्नुहोस्। दुःखको बेलामा परमेश्वरलाई हेर्ने व्यक्तिले आफ्नो परिस्थितिलाई होइन तर परमेश्वरलाई हेर्दछ। अनि जब हामीले परमेश्वरलाई हेर्दछौँ हाम्रो परिस्थितिलाई परमेश्वरले बदल्नुहुनेछ। हेर्नुहोस् है, धेरै पटक मेरो जीवनमा परिस्थितिहरू एकदमै खराब आएको छ, तर मैले परमेश्वरलाई जब हेर्छु नि त्यो बेलामा मेरो परिस्थिति परमेश्वरले बदलेर सहज बनाउनुहुन्छ। त्यो बेलामा मेरो परिस्थिति परमेश्वरको अनुग्रहमा बदलिन्छ, किनभने मैले परमेश्वरलाई हेर्दछु, परमेश्वरतिर मेरो आफ्नो आँखा लगाउँछु। जब समस्यातिर बढी आफ्नो आँखा लगाउनुहुन्छ नि, समस्याले तपाईँलाई झन झन बढी गरेर जेल्दै जान्छ। त्यसैले दुःखको बेलामा के गर्ने भन्ने कुरा हामीले बुझ्दैनौँ। परमेश्वरलाई हेर्ने हो, दुःख छ, गाह्रो हुन्छ, हृदय एकदमै ढुङ्गा राखिदिएको जस्तो हुन्छ अनि त्यो हृदयमा शान्ति आउँदैन। तर परमेश्वरलाई हेऱ्यो भने सबै कुरा फेरि परमेश्वरले असल गर्दै जानुहुन्छ। हाम्रो हृदयमा भएको त्यो ठुलो भारीलाई बिसाउने ठाउँ हामीले पाउँछौँ। त्यसैले दुःखमा आज हुनुहुन्छ भने यो काम गर्नुहोस्। र तेस्रो नम्बरको कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनु भयो। अरू कुनै पनि कार्य नगर्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस्। तपाईँलाई थाहा छ परमेश्वरले यो दुईटा घुँडाहरू हामीलाई दिनुभएको छ। घुँडाको बलमा लडेका युद्धहरू सबैभन्दा शक्तिशाली हुन्छन्। त्यसको मतलब के हो भने जब तपाईँ यो दुईटा घुँडा टेकेर आफ्नो हातहरू उठाउँदै परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ नि, यो घुँडाको बलमा लडेको युद्ध सबैभन्दा शक्तिशाली हुन्छ। त्यो बेलामा तपाईँले यस्तो युद्ध लड्नुहुन्छ जुन युद्ध हात हतियारले लडेका युद्धहरूभन्दा शक्तिशाली हुनुहुन्छ। तपाईँको आँखाबाट बर्सिएका ती आँसुहरू परमेश्वरलाई जब तपाईँले पुकारा गर्नुहुन्छ नि, उहाँले तपाईँको कष्ट, तपाईँको त्यो पुकारा, त्यो क्रन्दनलाई परमेश्वरले सुन्नुहुन्छ। त्यसैले नथाक्नुहोस्। म भन्न चाहन्छु, कति पनि नथाक्नुहोस्, परमप्रभुलाई पुकार्नुहोस्। हो, तपाईँको जीवनमा कष्ट हुँदा केही पनि तपाईँलाई गर्न मन नलाग्ला, प्रार्थना पनि गर्न मन लाग्दैन, कतिलाई दुःख पर्दा बाइबल पढ्न मन लाग्दैन, परमेश्वरतिर हेर्न मन लाग्दैन। तर आज म उत्साहित पार्न चाहन्छु, यदि तपाईँको हृदयमा त्यस्ता कुरा भइरहेको छ भने पनि एक पटक यो वचनलाई मानेर हेर्नुहोस्। परमेश्वर कति भला हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्ने मौका पाउनुहुनेछ। तपाईँका घुँडाहरूलाई टेक्नुहोस् र परमेश्वरसँग पुकारा गर्नुहोस्। परमप्रभु तपाईँ यहाँ हुनुहुन्छ, मेरो जीवनमा हुनुहुन्छ, मलाई छुटकारा दिनुहुन्छ, मेरो कष्टबाट तपाईँले निकाल्नुहुन्छ भनेर विश्वासको यस्तो प्रार्थना गरेर उहाँलाई पुकारा गर्नुहोस्। र परमेश्वरको वचनमा लेखिएको जस्तै त्यसलाई त्यसका सबै कष्टबाट उहाँले बचाउनुहुनेछ। हो, कष्ट आउँछ, हेर्नुहोस् है, तपाईँलाई मात्र होइन, मेरो जीवनमा पनि धेरै कष्ट आउँछ। म कष्टबाट भएर अहिले गइरहेको छु, तर परमप्रभुलाई पुकार्न तपाईँले नछोड्नुहोस्, परमप्रभुलाई हेर्न तपाईँले नछोड्नुहोस् र परमेश्वरलाई खोज्न नछोड्नुहोस्। दुःखको बेलामा यो काम तपाईँले गर्न जरुरी छ र हेर्नुहोस् तपाईँको जीवनमा कस्तो किसिमको बदलाव आउँछ र परमेश्वरको अनुग्रहले तपाईँलाई कसरी ढाक्नेछ। साँच्चै आज यो वचनले हरेक त्यो दुःख र कष्टमा भएका मानिसहरूलाई उत्साहित बनाओस्, आशा दियोस्, फेरि परमेश्वरतिर हेर्न र फर्किनलाई सहायता गरोस्। म त यस्तो कष्टमा छु, खै कहाँ हुनुहुन्छ परमेश्वर भनेर नभन्नुहोस्। उहाँलाई खोज्नुहोस्, उहाँलाई हेर्नुहोस् र उहाँलाई पुकारा गर्नुहोस्। परमप्रभुले तपाईँको कष्टलाई, परमप्रभुले तपाईँको दुःखबाट तपाईँलाई छुटकारा दिनुहुन्छ। यो कुरामा कहिल्यै शङ्का नगर्नुहोस् कि परमेश्वर तपाईँबाट टाढा जानुभएको छ। उहाँलाई खोज्नुहोस्, उहाँलाई हेर्नुहोस् अनि पुकार्नुहोस्।
कति उहाँ भला हुनुहुन्छ तपाईँले चाखेर हेर्नुहोस्। मैले आफ्नो जीवनमा परमेश्वरलाई चाखेर हेरेको छु। यसको मतलब के मेरो जीवनमा कहिल्यै समस्या आएको छैन? होइन, धेरै समस्या आएको छ। हरेक वर्ष एकपछि अर्को समस्याहरू आउँदछन्, तर परमप्रभुले हरेक समस्यालाई निर्मूल बनाउनु भएको कुरा पनि मैले देखेको छु, मैले चाखेको छु र उहाँलाई मैले चाखेर हेरेको छु। उहाँ अति नै भला हुनुहुन्छ। कष्टले तपाईँलाई परमप्रभुबाट टाढा नलगोस्, दुःखले पनि तपाईँलाई परमप्रभुबाट टाढा नलगोस्। दुःखको समयमा अझै परमेश्वरसँग नजिक भएर उहाँलाई खोज्नुहोस्, उहाँलाई हेर्नुहोस् र उहाँलाई पुकार्नुहोस्। मैले अघि नै भनेको जस्तै घुँडाको बलमा लडेका युद्धहरू सबैभन्दा शक्तिशाली युद्ध हुन्छन्। त्यसैले उहाँलाई पुकार्न नछोड्नुहोस्। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले ठुला ठुला आश्चर्यका कार्यहरू गर्नुभयो। आज पनि उहाँ त्यही परमेश्वर हुनुहुन्छ। आमेन। यो वचनले तपाईँलाई उत्साहित बनाओस्, यो वचनले तपाईँलाई आशा दियोस् र यो वचनले तपाईँको जीवनमा तपाईँले अहिले भोग्नु भएको दुःख र कष्टबाट साँच्चै छुटकारा मिल्नको निम्ति सहायता गरोस्। आमेन। यदि आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र दुःखको बेलामा म परमेश्वरलाई खोज्नेछु, हेर्नेछु र पुकार्नेछु भनेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र आराधना गर्नेछौँ र आराधनापछि हामी तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति भला, अति शक्तिशाली अनि विजयी परमप्रभु हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। हामीले तपाईँमा भरोसा गरेका छौँ, तपाईँमा हाम्रो आशा छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जुन पनि किसिमका रोगहरूबाट परमप्रभु मानिसहरू अहिले जाँदै हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ, टाउकोमा भएका रोगहरू, जुन पनि किसिमका टाउकोमा भएका रोगहरू हुन्छन् प्रभु, टाउको दुख्ने, माइग्रेनका समस्याहरू परमप्रभु परमेश्वर ख्रिस्ट येशू तपाईँले छुनुहोस् पिता। कुनै पनि बिहेभियरल इस्युजहरू, जति पनि न्युरोलोजिकल समस्याहरू छन् प्रभु, अटिजम जस्ता रोगहरू, ख्रिस्ट येशू बालबच्चामा आउने विभिन्न किसिमका खराब किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, तपाईँको अभिषेक र छुटकारा पठाउनुहोस् पिता। ब्रेन ह्यामरेज हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या, परमप्रभु इपिलेप्सी जस्ता रोगहरू, सिजर आउने, फेब्राइल सिजरहरू आउने बच्चामा परमप्रभु यी भाइरल इन्फेक्सनहरूबाट हुने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ। प्रभु मुटुमा हुने समस्या, कार्डियोभास्कुलर इस्युजहरू, लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, भाइरल निमोनियाहरू, एलर्जीका समस्याहरू, छालामा आउने रोगहरू, psoriasis, eczema, dermatitis, atopic dermatitis, seborrheic dermatitis, जुन पनि किसिमका रोगहरू छन्, एलर्जीका इस्युजहरू, इम्युनोलोजिकल समस्याहरू, छालाबाट दुःख दिने, छालामा ल्याउने सबै किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर परमप्रभु निको हुने घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर नाकमा, आँखामा, कानमा, घाँटीमा टन्सिलाइटिस हुने समस्या, फ्यारेन्जाइटिस, इसोफेगसमा हुने समस्या, ग्यास्ट्राइटिसको समस्या परमप्रभु येशू ख्रिस्ट तपाईँले छोएर चङ्गाइदिनुहोस्। अल्सर, डाइजेस्टिभ सिस्टममा हुने समस्या, हर्मोनल इस्युजहरू, गर्भमा बच्चा आउन नदिने अन्धकारका बन्धनहरू जे पनि छन् येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। जसको पनि कोख बाँझो छ, कोखमा परमप्रभु फल फल्न सकेको छैन, परमप्रभु तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छौँ। परमप्रभु गर्भमा रहेको बालक शिशुलाई परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। जति पनि अङ्गहरू बन्दैछन् त्यसमा असल तरिकाले बन्नलाई सहायता गर्नुहोस्। गर्भवती महिलाहरूलाई परमप्रभु असल डेलिभरी हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको सुरक्षा राख्नुहोस् भनी म प्रार्थना गर्छु। हिँड्दा डुल्दा बस्दा खाँदा परमप्रभु तपाईँको सुरक्षाको हात उनीहरूको जीवनमा रहेको होस्। परमप्रभु तपाईँको अभिषेक पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। औ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। म प्रार्थना गर्छु आर्थराइटिस, ब्लड सुगर, जति पनि हर्मोनल इस्युजहरू छ, थाइरोइड परमप्रभु, पिसिओडी, पिसिओएसका जस्ता समस्याहरू, एनोरेक्सिया, एनिमिया, औ परमप्रभु इन्सोम्निया, यस्ता किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ जसको पनि जीवनमा नसा र हड्डीको समस्या छ, नसा र हड्डी दुखेर परमप्रभु बन्धनहरू छ, परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने समस्याहरू, लिभरमा भएका समस्याहरू, किडनीमा भएका समस्याहरू, गल ब्ल्याडर, स्प्लिन, प्यानक्रियाजमा हुने समस्यालाई येशू ख्रिस्ट तपाईँको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सबै किसिमका ब्लड रिलेटेड रोगहरू, ब्लडमा आउने इन्फेक्सनहरू, ब्लडमा लाग्ने क्यान्सरहरू, क्यान्सर जस्तो रोग, कुनै पनि अङ्ग प्रत्यङ्गमा हुने क्यान्सरलाई येशू ख्रिस्ट तपाईँको परमप्रभुको शक्तिबाट परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर घर घडेरीको लागि प्रार्थना गर्ने जो पनि हुनुहुन्छ, आर्थिक समस्यामा भएका व्यक्तिहरूको निम्ति परमप्रभु तपाईँको छुटकारा माग्दछु। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, सुरु गर्ने विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय असल चलेको छैन, यीशु प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। जागिरमा समस्या भएका व्यक्तिहरू, जागिर नपाएका व्यक्तिहरू, नयाँ जागिरमा जाने सोच बनाउनु भएका व्यक्तिहरूलाई यीशु तपाईँले अनुग्रह गर्नुहोस्। पिता तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता, यतिखेर जसको पनि सम्बन्धमा असल सम्बन्ध छैन, ती सम्बन्धमा अनुग्रह र आशिष आउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। श्रीमान श्रीमती, छोरा छोरी, बुवा आमा, दाजुभाइ दिदीबहिनीमा तपाईँको आशिष राख्नुहोस्। यतिखेर जो पनि भाइरल इन्फेक्सनबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। रुगा खोकी, ज्वरो आउने समस्या, मुटुका समस्या, फोक्सोका समस्याहरूबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। मन्जु तमाङ, मेघा सुनार, ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा भएका हरेक समस्याहरू, आर्थिक, शारीरिक, मानसिक समस्याहरू ख्रिस्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केडी लेप्चा, शान्ता मगर अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको जुन पनि प्रार्थनाको विषय राख्नु भएको छ त्यो परमप्रभु तपाईँ ख्रिस्ट येशूको नाउँमा भएको घोषणा गर्दछौँ, निको भएको घोषणा गर्दछौँ। प्रभु परमेश्वर छुटकाराको घोषणा गर्छौँ। सीमा गुरुङको श्रीमान अनि टिभी गुरुङको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। लालबहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा बसेल, कृपा देउलाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको हरेक समस्यालाई येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। केबी गुरुङ अनि शान्ता वीर राई, इन्दु तमाङ आशी परिवारको लागि प्रार्थना गर्छौँ। शान्ता वीर अनि इन्दु तमाङको नकारात्मक सोच आउने सबै किसिमका कुरालाई येशू ख्रिस्टको नाममा गएको घोषणा गर्छौँ। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। विशेष प्रार्थना परमप्रभु त्यो मानसिक समस्याहरू जे पनि छ परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्, तपाईँले अचम्मको तरिकाले कार्य गर्नुहोस्, विजयी दिनुहोस्। असम्भव कुरा पनि तपाईँमा सम्भव छ। येशू तपाईँले सहायता गर्नुहोस्। समीक्षाको जीवनमा तपाईँको अनुग्रहको घोषणा गर्दछु। प्रार्थना गर्छु सुमना लिम्बू, निम्कित लेप्चा, एड्रेन लेप्चा अनि बिना ठकुरीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। बिना ठकुरीको छोरीको लागि प्रार्थना गर्छौँ। जागिर पाउनको लागि प्रार्थना माग्नु भएको छ, प्रभु सहायता गर्नुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा जे पनि समस्या छ सेड्रिनालाई परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। तपाईँ त परमेश्वर निगाह गर्ने परमप्रभु हुनुहुन्छ। लक्ष्मी छेत्री, अमृता बिसुङ्के, रेणुका छेत्री, हेम कुमार गुरुङ, बेलबहादुर थापा अनि उत्तम घिमिरे, कृष्ण थापा आन्टीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछु। लाल प्रधानको लागि प्रार्थना गर्छु। राजन पुनको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। सुबा तमाङ अनि विक्कीको लागि प्रार्थना गर्छु। पिता विक्कीको त्यो जुन किडनीमा समस्या छ तपाईँले छुनुहोस् र सुबा तमाङको पुरै परिवारमा आशिष दिनुहोस्। सरिता देवान, सरस्वती चौधरी, तिलक राणा अनि मन्जु तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। बुद्धिराम चौधरी, रिता केसी, सावित्रा खड्का, इन्दु तमाङ अनि सोम प्रकाश चौधरी, पदम बिके अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रिता केसीको एङ्जाइटीको समस्या, सावित्रा खड्काको ढाडमा दुख्ने समस्यालाई येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आज यो दिन तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।